त लाइटै नबल्ने रहेछ। ल गुड मर्निङ साथीहरू, गुड मर्निङ। यहाँ चाहिँ मेरो च्याख्ला भात छ है साथीहरू। यो च्याख्ला भात, यो चाहिँ खसीको मासु, यो चाहिँ भिन्डी अनि सिमला खुर्सानी अनि आलुको सब्जी। अनि यो चाहिँ मैले थोरै नम्किन लिएको, बिहान चियासँग खाएको, एकदम मिठो लाग्यो। अनि सिस्नो नै छ, सिस्नो चाहिँ अहिले एकछिनमा खान्छु, पहिला यो खाएर हेरौँ भनेर। ल यहाँ चाहिँ खोइ भिडियो भयो कि भएन। यो चाहिँ मेरो के भन्छ सिस्नो हो, सिस्नो फेरि मैले लिएर आयो कस्तो हुन्छ भनेर, किनकि यो खाना एकदम मिठो भइरहेछ खसीको मासुसँग। अनि यहाँ चाहिँ यो मेरो अमिलोको अचार भइहाल्यो, अरू त केही ल्याएन। यो सिस्नो, यो अमिलोको अचार, खसीको मासु, यो चाहिँ भिन्डी आलुको सब्जी भइहाल्यो नि। ल मिठो भएको छ है। यो चाहिँ सिस्नो, अब योसँग खाएर हेर्छु त म। के हो आमा? ए खान्न मासु भयो। ल यहाँ चाहिँ फेरि मेरो आमाले मासु थपिदिनु भयो कि यति धेरै छ। हिजो झन् कस्तो मिठो भएको थियो खसीको मासु, त्यो खुट्टाको त्यो नली हुन्छ नि त्यस्तो। यो मोबाइल अलि चार्ज खतम भयो, अनि त्यही भएर अहिले कस्तो देखेको छ क्या। यहाँ भिडियो हेर्दा हेर्दा खुट्टा चाहिँ मैले यहाँ यसरी राखेर, यहाँ यसरी राखेर यसरी खाँदैछु। योसँग खान्छ यो सिस्नो यसरी मोलेर खायो। बासुले त रक्सी पनि राख्ने रहेछ अहिले है। यसरी मोलेर टक्क लगाएर यो नम्किन पनि लिनु पर्यो। अनि त्यसपछि यो अमिलोको अचार, यो चाहिँ अमिलो के अमिलो निबुवाको अचार। ल अब चाहिँ म खाना खान्छु। ल काटिराख्यो भने हुन्छ कि। ल साथीहरू, म चाहिँ च्याख्लाको भात, खसीको मासु सबै खाएर अनि फेरि यहाँ भिडियो बनाउने आएको, किनकि यो फुल चाहिँ धेरै भयो नि त फुलेको। अनि के भन्छ यहाँ अलिअलि यो त्यो उस भएको छ कि यो यिनीहरू मरेको छ, त्यही भएर अब यिनीहरू त फेरि अब मरेपछि त काटिदिने हो पछि। अनि त्यही भएर यहाँ चाहिँ थोरै भिडियो बनाइहालौँ भनेर म चाहिँ यिनीहरू पुरानो पुरानो भइसक्यो कि यिनीहरू यसरी। यो नै कस्तो राम्रो कलरको देखेको छ है, जस्तो यो मोबाइलमा छ नि त्यस्तै नै कलर यहाँ सुकिसक्यो। कसरी हो भिडियो बनाउने नै नआउने अलि राम्रोसँग। यसको कि यस्तो पातहरू कि यो छ नि, यो कता हो यसरी सुकिसकेछ कि अब यसरी सुकेछ यहाँ। यिनीहरू त ठिकै छ, यिनीहरू त अलि भएको छैन, यिनीहरू यो नै ठिकै छ। अनि यिनीहरू चाहिँ यहाँको चाहिँ सबै यस्तो भइसक्यो कि यो यिनीहरू यहाँ सुकिसकेछ। यहाँ भयो, यता के यता कसरी यसरी यहाँ यस्तो सबै सुकिसकेछ। यो यस्तो यहाँ सुकिसकेछ, यस्तो भएछ सबै। यो चाहिँ होइन कस्तो राम्रो थियो है, यस्तो भइसक्यो कि यो सबै सुकेर यो फुलहरू कति राम्रो राम्रो फुलेको थियो सबै। जस्तै मान्छे नै एक दिन जन्मेर मर्नुपर्छ, त्यस्तै होला नि फुल पनि फुलेपछि झर्नु पर्ने त्यस्तै यस्तो। त्यही भएर एकचोटि भिडियो बनाइहालौँ भनेर भिडियो बनाएको म चाहिँ। यो सबैभन्दा छुट्टै हो नि छामा फुल चाहिँ यो के है, सबैको एउटै जात छ नि त यिनीहरू, अनि यिनीहरूको एउटै एउटै। यसको चाहिँ यो लामो लामो छ कि यो अलि लामो पात भएको छ कि।
अलि लामो पात भएको छ। यो रातो सेतो चाहिँ बुचुक्क खाले होला जस्तो छ।
अनि यसको चाहिँ अलि छुट्टै छ के।
यो पिङ्क कलर र त्यो चाहिँ भेन्टा कलर चाहिँ यो त मरिसकेको छ।
कुन हो?
त्यो त त्यो तल उसको भए जस्तो हो त भनेको।
कस्तो यस्तो
त्यो सीता घर जस्तो, सीताको सीता आमाको छ नि त्यहाँ परेन चाहिँ।
खोइ। अनि साथीहरू यो चाहिँ हाम्रो घरको फुल है, यो चाहिँ हाम्रो घरको फुल हो। तर यसपालि खासै राम्रो फुल फुलेको छैन। हाम्रो कति राम्रो राम्रो फुल थियो नि, त्यो चाहिँ छैन कि, आफै मासेछ। किन मास्यो म त छक्कै परेँ नि। यो चाहिँ पिङ्क कलरको भइहाल्यो होइन। अनि त्यसपछि यहाँ अनि सबैभन्दा राम्रो फुल चाहिँ यो हो। भोलि पर्सि फुलेपछि कति राम्रो देखिन्छ यो सबै यहाँ नि यसरी छ है, फुल्नु लागेको छ यो मजाले। अनि अहिले चाहिँ यहाँ यस्तो छ कि यो फुलेपछि चाहिँ म पछि देखाइहाल्छु। यहाँ चाहिँ एउटा चाहिँ फुलेको रहेछ। अनि फुल देखाउँछु हो। यो फुल हेर्नु कस्तो राम्रो गुलाबको फुल है, यो चाहिँ झपक्कै फुलेको छ। अनि अर्को सबभन्दा राम्रो येल्लो कलरको देखाउँछु म। ल हेर्नु है साथीहरू, यो चाहिँ यत्तिकै सानो सानो फुल्ने फुल हो कि यो चाहिँ। यसको बोटहरू हेर्नु न, यसको बोट चाहिँ यस्तो मतलब छ्यामा यता हेर्दै जानुभएको छ। अनि यो चाहिँ कस्तो राम्रो के, यत्रै फुल हो कि यो, योभन्दा ठुलो हुँदैन यो चाहिँ, यस्तो खाले राम्रो छ है। ए कहाँले यहाँ हाम्रो कति राम्रो राम्रो फुल थियो, छैन अहिले खोइ। म त छक्क परेँ, यस्तो खाले कति ठुल्ठुलो फुल थियो कि यहाँ छैन अहिले, सबैलाई उखाल्दै दिँदै गरे भएर फुलै छैन। जे होस् यो फुल चाहिँ राम्रो लाग्यो मलाई। यो चाहिँ